करिब बिहानको 8 बज्दा नबज्दै हामी डुम्रे बजार पुग्यौँ र खाजाको लागि जोहो गर्यौँ। विद्यार्थीहरू कोही नाच्दै थिए र रमाइलो गर्दै थिए भने कोही बसबाट देखिने बाहिरको दृश्य, रमणीय दृश्यलाई निहाल्दै थिए। यी रमणीय दृश्यहरू डुम्रेबाट बेसी सहर जाँदै गर्दा डुम्रे बेसी सहर सडक मार्गबाट देखिएका दृश्यहरू रहेका थिए। मध्याह्नको 12 बजिसकेको थियो। विद्यार्थीहरूलाई बेसी सहरको कुनै एक होटलमा खाना खुवाई हामी घलेगाउँका लागि अगाडि बढ्यौँ। करिब 4 घन्टाको बस यात्रापछि हामी उकालो उक्लँदै हाम्रो यात्राको पहिलो गन्तव्य घलेगाउँ पुगिसकेका थियौँ।
जसरी नि साथ दिन्छ छायाले बाँचेको छु, तिम्रै यो मायाले हावा सरर लमजुङ्गे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। पहिलो भेटमै मन भयो भुतुक्क जब हेऱ्यो मलाई नै सुटुक्क हावा सरर लमजुङ्गे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जसरी नि साथ दिन।
हेलो नमस्ते।
यो कुन ठाउँ रे भने जस्तै हो।
चोलीमाथि छड्के लायो घलेकी। ए मखमली चोलीमाथि छड्के लायो हलेकी, रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। मखमली चोलीमाथि छड्के लायो घलेकी, रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। हे निलो है रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। मखमली चोलीमाथि छड्के लायो हलेकी, रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। ए निलो है रूपै सुन्दर मेरी हजुर दपकै बले, रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। ए नजरैको करौतीले रेट्यौ मुटु र टक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै। नजरैको करौतीले रेट्यौ मुटु र टक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै। ए निलो है अन्त नजर मरिजाम जान्न पटक्कै। नजरैको करौतीले रेट्यो मुटु र टक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै।
उक्त दिन हामी घले गाउँका विभिन्न स्थानहरू हेऱ्यौँ र बेलुकी पख विभिन्न होमस्टेहरूमा बाँडिएर बास बस्यौँ। भोलिपल्ट बिहानै कठ्याङ्ग्रिदो चिसोलाई व्यवस्था गर्दै सूर्योदयको दृश्य अवलोकन गर्नको लागि विद्यार्थीहरूसहित हामी नजिकै रहेको भ्यू टावर पुग्यौँ। सूर्योदयको रमणीय दृश्यलाई विभिन्न माध्यमबाट कैद गर्दै हामी आफ्नो आफ्नो होमस्टेतर्फ लाग्यौँ। होमस्टेमा नास्ताको रूपमा उपलब्ध कोदोको सेलरोटी, तरकारी, अन्डा र चियाको स्वादमा रमाउँदै गर्दा त्यहाँबाट बिदा हुने समय आइपुगेछ।
करिब 9 बजेतिर घले गाउँबाट बिदाबादी भएर हामी नजिकै रहेको भुजुङ गाउँतिर अगाडि बढ्यौँ।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। ओ म हेर्छु मेरो जुन तिम्रो नजरको। हो चिना रेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
भुजुङ गाउँ गाउँले जीवनको एक ज्वलन्त उदाहरण, जहाँ झुमुक्क परेका ढुङ्गाका घरहरू, तल बेसीमा देखिएका धानका कुनियोहरू र परालका ढौवाहरू अनि डोको बोक्दै गरेका अनि डोको बुन्दै गरेका गाउँलेहरू।
तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। फुलहरू मुस्काउँछन्, पुतलीले गीत गाउँछन्।
यस्तो रमणीय स्थानलाई छोड्दै घले गाउँलाई पछाडि छाड्दै फेरि हामी बेसी सहरमा खानाको लागि ओह्रालो लागिसकेका थियौँ। बेसी सहरमा खाना खाइसक्दा करिब दिनको 2 बजिसकेको थियो। अब हामी हाम्रो यात्रा बारपाकसम्मको थियो। त्यसको लागि केही अगाडि गएर राइनस नगरपालिकाबाट गोर्खाको पालुङटार नगरपालिका हुँदै हामी मध्य पहाडी लोकमार्गलाई पछ्याउँदै करिब 7 बजेतिर हामी गोर्खाको बारपाक, जुन हाम्रो अर्को गन्तव्य थियो, त्यहाँ पुगिसकेका थियौँ। उक्त दिन साँझ परिसकेको हुँदा हामीले भोलिपल्ट मात्र बारपाकको दृश्यहरू कैद गर्ने मौका पायौँ। सामुन्ने रहेको बुद्ध हिमाल र त्यो बारपाक बजार, जुन 72 सालको भूकम्पले तहस नहस पारेर अहिले उही स्वरूपमा फर्किँदै रहेछ। उक्त स्थानमा खाजा खाएर बुद्ध हिमाल र त्यसको सेरोफेरोलाई निहाल्दै हामी फेरि अर्को गन्तव्य लारपाकतिर उकालो लाग्यौँ। उकालो लाग्दै गर्दा 72 सालको भूकम्पको एपिसेन्टर र त्यसको स्तम्भलाई पनि निहाल्ने अवसर पायौँ। करिब 2-2.5 घन्टाको अफरोड यात्रापछि हामी एउटा रमणीय बस्ती जुन नेपाल सरकार र थुप्रै एनजिओ अनि आइएनजिओ मिलेर बनाइएको थियो, त्यही बस्तीमा पुग्न सफल भयौँ।
तिमी बिना तिमी हुनु, नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर, रुझाइरहनु नबर्सेर। ए
यता हेर,
मखमली चोलीमाथि छड्के लायो घलेकी, ए मखमली चोलीमाथि छड्के लायो हलेकी, रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। मखमली चोलीमाथि छड्के लायो घलेकी, रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। हे निलु है रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। मखमली चोलीमाथि छड्के लायो हलेकी, रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। हे निलु है रूपै सुन्दर मेरी हजुर धपक्कै बले, रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी।
यहाँ आइपुग्दा विद्यार्थी तथा हामीहरूको खुसीको सीमा नै थिएन। विद्यार्थीहरू हिउँ बरफ खेल्दै अनि अगाडि नजिकै देखिएका हिम श्रृङ्खलाहरू मनास्लु, हिमचुली, गणेश तथा बौद्ध हिमालको मनमोहक दृश्यहरूलाई भ्याइ नभ्याइ आफ्नो फोनमा कैद गर्दै थिए।
ए नजरैको करौतीले रेट्यौ मुटु र टक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै।
यहाँ रमाउँदै गर्दा र यहाँका मनमोहक दृश्यहरू हेर्दै गर्दा समय गएको पत्तै भएन। समयले त नेटो काटिसकेको रहेछ। अब हामी फर्कनु बाहेक अर्को विकल्प थिएन।
नजरैको करौतीले रेट्यो मुटु र टक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै।
त्यसैले अब हामी फर्कने तयारी गर्दै गाडीमा चढ्दै र फेरि ओह्रालो ओर्लँदै बारपाक हुँदै
ए निलो है अन्त नजर मरिजाम जान्न
गोर्खा बजार नजिक आएर खाना खाँदै गर्दा दिउँसोको 4 बजिसकेको थियो।
नजरैको करौतीले रेट्यो मुटु र टक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै।
केही समय आफू खैरेनीको कुइनाको हवामा सुस्ताएर हाम्रो यात्रालाई हिट मान्ने क्रममा थियौँ।
ए निलो है अन्त नजर मरिजाम जान्न पटक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै।
यसरी हामीले 2 रात अनि 3 दिनको छोटो तथा मिठो र अविस्मरणीय यात्रालाई सकुशल रूपमा अवतरण गराउन